इक्मो या एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन भनेको चाहिँ एउटा यन्त्र या उपकरण या मेसिन हो जसले चाहिँ अस्थायी रूपमा मुटु र फोक्सोलाई सपोर्ट गरिन्छ। र यो मेसिन चाहिँ हामीहरूले मुटु कमजोर अथवा फोक्सोको समस्या हुँदाखेरि र भेन्टिलेटर सहयोगले गर्दाखेरि पनि बिरामीको अवस्था गम्भीर हुँदाखेरि यस्तो मेसिन युज गरेर मुटु र फोक्सोलाई सपोर्ट गरिन्छ। इक्मोमा दुई कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ जुन मुटुको काम जसमा चाहिँ पम्प हुन्छ, पम्प गर्ने एउटा मेसिन एउटा यन्त्र हुन्छ र दोस्रो भनेको अक्सिजनेटर, जसमा चाहिँ जुन मेसिनबाट चाहिँ कार्बन डाइअक्साइडलाई निकालेर शरीरको रगतबाट अक्सिजन पुऱ्याइन्छ र त्यसले गर्दाखेरि शरीरमा अक्सिजनको मात्रा बढ्ने र कार्बन डाइअक्साइड हटाइने प्रक्रिया हुन्छ र मुटुलाई सपोर्ट गर्ने एउटा पम्पले काम गर्छ। एकदम गम्भीर अवस्थामा युज गर्ने एउटा मेसिन हो, जुन चाहिँ विभिन्न कारणहरूमा युज गर्छ। सानो नवजात शिशुदेखि लिएर वृद्ध अवस्थाको मान्छेहरूमा पनि युज गर्छौँ र यो युज गर्ने चाहिँ मुटु कमजोर हुँदाखेरि जुन विभिन्न कारणले हुन्छ, मुटुकै इभन हार्ट एट्याक भएर मुटु कमजोर हुँदाखेरि, विषधीहरू खाएर मुटु कमजोर हुँदाखेरि अथवा विभिन्न अरू कारणले इन्फेक्सनहरूले गर्दाखेरि मुटु कमजोर हुँदाखेरि युज गरिन्छ। यस्तै गरिकन फोक्सोमा पनि सङ्क्रमणहरू भएर, इन्फेक्सन भएर फोक्सोले राम्रोसित काम नगर्दाखेरि, ड्राउनिङहरूमा, यस्तो अवस्थाहरूमा पनि इक्मो युज गरिन्छ। यस अस्पतालमा 2018देखि इक्मो प्रविधि युज गर्न थालेका छौँ र अहिलेसम्म 18 जना बिरामीहरूमा युज गरेका छौँ र हाम्रो रिजल्ट चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हाराहारीमै आउँछ। र हामीहरूले धेरै जस्तो यो विषधीहरू लिँदाखेरि युज गर्दाखेरि चाहिँ हाम्रो सक्सेस रेट एकदमै राम्रो छ। त्यो बाहेक हामीहरूले अरू मुटुको समस्याहरू भएर आएका बिरामीहरूमा र फोक्सोको समस्या भएर आएका बिरामीहरूमा पनि युज गरेका छौँ। हामीले कोभिडको बेलामा पनि 3 जना बिरामीलाई इक्मो युज गरेर सपोर्ट गरेका थियौँ।